पाकिस्तानी युवती सामालाई पछ्याइरहेको प्रहरीले काठमाडौँमा बिछ्याएको लाखौं जाली भारु तथा एक भारतीय नागरिक सहित 6 जना नेपालीलाई नियन्त्रणमा लियो। प्रहरीले जाली भारु र अमेरिकी डलर सहित एक पाकिस्तानी, एक भारतीय र अन्य 6 जना नेपाली नागरिकलाई सार्वजनिक गरेको हो। यिनी मुख्य अभियुक्त बैजनाथ गुप्ता हुन्। गुप्ता लागौषध कारोबारमा 2052 सालमा पक्राउ परेका थिए। विजय जोसेफ, राजु, युसुफ खान लगायतका नामले परिचित यिनी 2067 सालमा रिहा भए। तर उनको जेलभित्रै पाकिस्तानी नागरिक अब्दुल वहाबसँग चिनाजानी र मित्रता भयो। त्यसपछि यिनले कारोबारमा हात हालेको प्रहरीको भनाइ छ। तर यिनी वैशाख 29 गते सिराहाबाट पक्राउ परे। एक तरकारी व्यापारीसँग भारु कारोबार गरेको खुलेसँगै प्रहरीले काठमाडौँ महाराजगञ्जबाट मीरा जिरेल र सुमन मल्ल, धुम्बाराहीबाट तारिणी प्रसाद ठाकुर, गोङ्गबुबाट विजयराज शर्मा, न्युरोडबाट सनत प्रधान र कालोपुलबाट अमृतमान श्रेष्ठलाई 1500देखि 10 लाख जाली भारुसहित नियन्त्रणमा लिएको जनाएको छ।
73/1/26 गते महानगरीय प्रहरी परिसर काठमाडौँ र महानगरीय प्रहरी वृत्त महाराजगञ्जबाट खटिएको टोलीले जाली भारतीय रुपियाँ सक्कली भनेर चाहिँ सटै गरिरहेको अवस्थामा चाहिँ 3,32,500 रुपियाँ चाहिँ सहित चाहिँ पक्राउ भए मान्छे। त्यसपछि यसको प्रहरी प्रधान कार्यालय विशेष ब्युरोको थप सूचनाको आधारमा अरू थप 5जनालाई 16,54,500 जाली भारतीय रुपियाँसहित पक्राउ गरेर आवश्यक कानुनी कारवाही चाहिँ अगाडि बढिरहेको छ।
ज्येष्ठ 8 गते कराचीबाट कतार एयरवेज हुँदै काठमाडौँ आइपुगेकी पाकिस्तानी नागरिक सामा नाज सिनामङ्गलबाट पक्राउ परिन्। उनको गतिविधि शङ्कास्पद देखिएपछि खानतलासी गर्दा 19,500 जाली अमेरिकी डलर तथा 3,60,000 नक्कली भारु बरामद भयो।
सट्ट हेर्दाखेरि हामीले चाहिँ कहिलेकाहीँ डलर खेलाउने मान्छेले चाहिँ पत्ता लगाउन सक्ने जस्तो देखिँदैन, होइन? त्यस कारणले यो पनि प्रिन्टेड, मसिन प्रिन्टेड चाहिँ नै ऊ हो र यो पनि आएको एउटै नेटवर्कबाट पठाएको छ उहाँबाट। जसले यो भारू, नक्कली भारू पठाएको छ त्यही नेटवर्कले त्यही कुरियरलाई युज गरेर उताबाट पठाएको छ भनेपछि यसको पनि सोर्स चाहिँ कराची नै देखियो।
प्रहरी पाकिस्तानी नागरिक सामा नाज हुँदै मुख्य अभियुक्त बैजनाथ प्रसाद गुप्तासम्म पुगेको हो। काठमाडौँमा पहिलो पटक ठूलो परिमाणका जाली नोटहरू वितरण भएको पाइएको छ। पक्राउ परेका अभियुक्तहरू जिरेलबाट 2 लाख, मल्लबाट 1,32,500, गुप्ताबाट 1500, शर्माबाट 5,88,000, प्रधानबाट 10 लाख र श्रेष्ठबाट 35,000 जाली भारु बरामद गरेको थियो। बैजनाथले कराचीबाट मगाउने र अन्यले स्थानीय बजारमा वितरण गर्ने खुलेको हो।